किसिपिडी बलम्बुदेखि काठमाडौँ नजिकैको सिस्ने खोला सुरुङ मार्ग जोड्ने फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। राजमार्गबाट सुरुङतर्फ सवारी साधन आवत जावत गर्दा सम्भावित ट्राफिक जामका कारण फ्लाइओभरको आवश्यकता देखिएको हो। 128 मिटर लम्बाइ र 7 मिटर चौडाइ भएको यो नेपालकै पहिलो फ्लाइओभर हो। एक वर्षभित्रै नागढुङ्गा नौबिसे सुरुङ मार्गसँगै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यो किसिपिडी फ्लाइओभर आफैमा एउटा गेम चेन्जर आयोजना पनि हो। यो नेपालकै पहिलो सुरुङ मार्गको हिस्सा पनि हो, तर पहिलो कर्भड स्टिल गर्डर भएको फ्लाइओभर पनि हो। कलङ्की अन्डरपास र ग्वार्कोको सामान्य ओभरपास भन्दा यो एउटा पृथक आयोजना हो। यी दुवै आयोजना अर्को वर्ष बनेपछि ट्राफिक जामलाई कमी गर्ने र नौबिसे नागढुङ्गा खण्डमा सवारी साधनको आवागमनमा सुधार ल्याउने अपेक्षा राखिएको छ, जुन सडकको खराब अवस्था, तीखा घुमाउरो र ठाडो ढाँचाका कारण ट्राफिक जाम र कमजोर सवारी साधनको आवागमनमा सुधार हुनेछ। यात्राको समय र खर्च बचत हुनेछ। यात्रुहरू र मालवाहक सवारी साधनहरूका लागि इन्धन खपत र स्पेयर पार्ट्सको खर्च घटाउनेछ र वायु प्रदूषणमा पनि कमी ल्याउनेछ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष भने यात्राको क्रममा सम्भावित दुर्घटना जोखिमलाई पनि न्यून गराउनेछ। कलङ्की अन्डरपासमा नेपालकै पहिलो अन्डरपास बनेपछि बिजी इन्टरसेक्सनमा ट्राफिक जामहरू कसरी घटाउन सकिन्छ भन्ने सोच बस्यो र फलस्वरूप ग्वार्को ओभरपास र बलम्बु फ्लाइओभरको पनि जन्म भयो। अब भविष्यका दिनहरूमा सडक पूर्वाधार निर्माण गर्दा यस्ता सुरुङ, फ्लाइओभर, अन्डरपास, ओभरपास पनि विशेष रूपमा नलिई सामान्य रूपमा लिनुपर्दछ। अरबौंको पूर्व पश्चिम राजमार्गमा लगानी गर्दा मुख्य बजार चोकहरूमा पनि यस्ता संरचनाहरू अहिले नै बनाउनु पर्दछ। जसरी 10 किलोमिटर कोटेश्वर कलङ्की सडक 8 लेनमा स्तरोन्नति गर्दा नेपाल सरकारलाई थाहा थिएन कि कोटेश्वर, ग्वार्को, सातदोबाटो, एकान्त कुनामा पनि यस्ता संरचनाहरू आवश्यक पर्छ भनेर। फलस्वरूप अहिले चक्रपथ विस्तार भइसकेपछि बल्ल एउटा ओभरपास बन्दैछ र अझै कोटेश्वर, सातदोबाटो, एकान्त कुनामा कहिले बन्ने हो टुङ्गो लागेकै छैन। त्यसै भएर पनि हामीले देश नेपाल च्यानलमा भन्दै आएका छौँ, अब गरिने 8 किलोमिटर कलङ्की वसुन्धरा चक्रपथ खण्डमा पनि कहाँ कहाँ ओभरपास, अन्डरपास वा फ्लाइओभर बनाउने हो, स्तरोन्नतिसँगै बनाउँदा खर्च पनि कम र सर्वसाधारणले पनि घरिघरि हुने कन्स्ट्रक्सन वर्कबाट मुक्ति पाउने थिए। कलङ्की वसुन्धरा सेक्सनमा सीतापाइला चोक, वनस्थली, बालाजु, माछापोखरी, सामाखुसी क्षेत्रमा यस्ता स्ट्रक्चरहरूको खाँचो पर्न सक्छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग विस्तार गर्दा पनि मुख्य मुख्य इन्टरसेक्सनहरूमा अहिले नै फ्लाइओभर बनायो भने भविष्यमा फेरि सडक बिगारेर ग्वार्को जस्तो ओभरपास बनाउनु पर्ने थिएन भन्ने चाहिँ हाम्रो धारणा हो। तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणा, जिज्ञासा, सुझाव, राय, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। भविष्यमा नागढुङ्गा नौबिसे परियोजनाको अपडेट, किसिपिडी बलम्बु फ्लाइओभर लगायत देश विकास सम्बन्धी यस्तै यस्तै परियोजनाहरूको अपडेट भिडियोहरू यहाँहरू सामु ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।